नमस्कार, कार्यक्रम क्रसबिटमा स्वागत छ। उपस्थित छु म वसुधा केसी। आज हामीसँग हुनुहुन्छ सुकुम्बासीका अधिकार कर्मी दलमर्दन कामी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर हजुर आरामै छु।
आराम हुनुहुन्छ? अहिले तपाईँहरू अब भक्तपुरको होल्डिङ सेन्टरमा पुग्नु भएको छ यति बेला विस्थापित भएर। त्यहाँको दिनचर्या चाहिँ कसरी बितिरहेछ तपाईँ लगायत तपाईँका साथीहरूको?
भक्तपुरको बोडीमा रहेका सुकुम्बासी मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको बालेन सरकारले काठमाडौँ उपत्यकाका लगभग लगभग 27वटा बस्ती भत्काइरहँदा करिब 35,000 सुकुम्बासीहरू अत्यन्तै कष्टकर अवस्थामा छन्। पालो फेर्दै आफन्तकोमा कसैका 15 दिन, कसैकामा महिना दिन, कसैकामा एक हप्ता, कसैकामा 3 दिन गर्दै पालो फेर्दै बसेको अवस्था छ भने होल्डिङ सेन्टरमा राखिएको भनेको शान्ति र सुरक्षासहित राखिएको भनेको होल्डिङ सेन्टरमा एउटा कोठामा 3जना परिवार शुद्ध बस्नु परेको अवस्था छ। त्यहाँका नागरिक जसरी वृद्धहरू, युवा युवतीहरू अत्यन्तै, बालबालिकाहरू अत्यन्तै कष्टकर अवस्थामा छन् भने लगभग लगभग अब बालबच्चाहरू पनि मानसिक रूपमा अत्यन्तै विक्षिप्त अवस्थामा छन्।
बालबालिका, अझ सुत्केरीहरू।
त्यहाँका महिलाहरू चाहिँ मर्माहत अवस्थामा छन्। कुनखेर कति बेला कुन समय आत्महत्या गर्ने अवस्थामा पुगेको अवस्था छ, होइन? म कहाँ जाने होला, के गर्ने होला भन्ने अवस्थामा छन्। त्यहाँ सुरक्षाको नाउँमा दुईटा श्रीमान श्रीमती बसेका छन् भने उनीहरूको सासू ससुरा आमा बुवा कहाँ छन्, उनीहरूको छोराछोरी कहाँ छन्, उनीहरूको नाता नातिना कहाँ छन्, बिचल्ली अवस्थामा छन्। ती 18 वर्ष, 15 वर्ष, 27 वर्षका किशोरदेखि लिएर युवा अवस्थाका युवा जवानहरू दुर्व्यसनीमा लाग्ने अवस्था छ भने 15 वर्षदेखि 27-28 वर्षका किशोरीदेखि जवानहरू बलात्कृत, कुन बेला बलात्कृत हुने हुन् या कुन बेला अप्ठ्यारोमा पर्ने हुन् भन्ने अवस्थामा चाहिँ अत्यन्तै कष्टकर अवस्थामा छन्। अवस्था यही हो।
दुईजनाले त आत्महत्या गर्ने परिस्थिति समेत सिर्जना भइसक्यो।
नै सातजनाले आत्महत्या गरेको अवस्था छ।
7 जना
दुईजना त तपाईँको त्यो भत्काकै दिन देखियो र अरू अधेखा त धेरै विक्षिप्त अवस्थामा छन्।
देखियो। अह अह
तपाईँको हेर्नुहोस् होला, त्यो अस्ति माइती घर मण्डलामा एकजना म आत्महत्या गर्न म चाहिँ आएको भनेर भन्दै हुन्थ्यो। हामीले सम्झाइ बुझाइ र त्यहाँका पत्रकारहरूले सम्झाइ बुझाइ उहाँलाई चाहिँ पठाउनु भएको अवस्था हो। अवस्था यही छ।
चरम निराशामा हुनुहुन्छ त।
निराशा, अत्यन्तै निराशा, अत्यन्तै अप्ठ्यारोमा हुनुहुन्छ।
अझै त्यहाँ त बालबालिका, वृद्ध वृद्धा, होइन, दीर्घ रोगीहरूको अवस्था त अझै चरम अवस्थामा पुगिसक्यो, होइन?
हजुर, अत्यन्तै कष्टकर मर्माहत अवस्थामा पुगेको छ। उनीहरू चाहिँ मानसिक सन्तुलन गुमाउने अवस्थामा पुगिसकेका छन्। कि
मानवाधिकार कर्मीहरू त हामी प्रत्यक्ष निगरानीमा छौँ, उहाँहरूसँग हामी उहाँहरूको मानवाधिकार रक्षाका लागि चाहिँ हामी उहाँहरूसँग प्रत्यक्ष रूपमा पनि अन्तर्क्रिया गरिरहेका छौँ, सक्दो गरिरहेका छौँ भन्नुभएको छ। उहाँहरूको उपस्थिति कतिको पाउनु भएको छ प्रत्यक्ष रूपमा?
तपाईँले मलाई सम्झाइदिनु भयो, मानव अधिकार आयोगमा म आफै पुगेको छु। म आफू दुईचोटि निवेदन दिएर पुगेको छु। एकचोटि किर्तिपुर होल्डिङ सेन्टरमा रहँदाखेरि त्यहाँको अवस्थालाई उजागर गर्दै यहाँ चाहिँ अनुगमनमा आइदिनुहोस्, यहाँका अवस्था अत्यन्तै कष्टकर अवस्थामा छ भनेर म आफै मानव अधिकार आयोगमा पुगेको छु भने जब बालेन सरकारले, यही नै भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री भइसकिसकेपछि जुन खालको हट र सुकुम्बासीमाथि बर्बरतापूर्ण घर भत्काएर 15 दिनभित्रमा व्यवस्थापन गर्छु भनेर किर्तिपुर होल्डिङ सेन्टर लगायतका होल्डिङ सेन्टरमा राख्यो। 15 दिन बित्यो, महिना दिन बित्यो, 1.5 महिना बित्यो, लगभग लगभग अब 3 महिना बित्न लागिसक्यो। त्यहाँ किर्तिपुरमा त त्यहाँ अप्ठ्यारो पर्छ, पानीले बाढीले बिगार्छ, त्यहाँ भनेर त्यहाँ सुरक्षाका लागि लगेको नि।
हो हो।
तर सामान्य चाहिँ पानी पर्दा पनि त्यहाँ चाहिँ जलमग्न डुबायो डुबायो।
डुबान। त्यो रात सम्झनु पर्दा तपाईँले कुरा पछि जोड्छु भनेको थिएँ, ल्याइहाल्नुभयो। त्यो रात सम्झिँदाखेरि तपाईँहरू के गरिरहनु भएको थियो त्यति बेला?
हजुर,
सामान्य पानी परेको थियो त्यति बेला, कसरी थाहा पाउनु भयो, कसरी तपाईँहरूलाई उद्धार भयो, कसरी सम्झिनुहुन्छ?
लगभग 12:30 बजे चाहिँ पानी आएछ। पानी त्यहाँभित्र पसिसकेको छ। अनि 3 बजे के अरे 1:30 बजेदेखि 2 बजीभित्र त पानी जलमग्न भयो। मान्छे सुतिरहेछ अनि होहल्ला भयो होइन, एक दुईजनाले त थाहा पाए हो।
हो, मध्य निन्द्रामा फेरि।
होहल्ला भइसकेपछि त कोठामा त पुरै पानी पो छ होइन। त्यहाँको लुगा उठाउन नि पाएनन्, मान्छे त्यहाँबाट भागेर भाग हुनुपर्ने अवस्था, त्यो अवस्था थियो।
हो।
अनि त्यहाँबाट ल त्यहाँ सरकारको प्रतिनिधि भनेर एकजना व्यक्ति जान्छन्, कोही चुल्ठे मुन्द्रे जान्छन्। अनि त्यहाँका उद्धार गर्न आएकालाई चाहिँ तिमीहरू चाहिँ यहाँ राजनीति गर्न किन आएको भनेर धरपकड गर्छन्। के अरे त्यहाँ चाहिँ मुकामुकी हुन्छ, त्यहाँ चाहिँ अन्यायपूर्ण रूपमा चाहिँ सरकारको प्रतिनिधि भन्छन्।
हो।
सरकारको प्रतिनिधि को हो त, तपाईँको के हो त, हैसियत के हो त, के अरे त्यहाँ यहाँका सुकुम्बासीहरूलाई कहाँ लाने, के गर्ने, के कस्तो अवस्थामा राख्ने भन्दाखेरि कुनै जवाब छैन। त्यहाँका 62 वर्षका, 65 वर्षका, 72 वर्षका आमाहरूलाई काने खुसी गरेर तपाईँलाई जागिर दिन्छौँ, तपाईँलाई जाउँ भनेर काने खुसी गरेर फकाउँछन्। अनि उहाँ ती आमाहरू के भन्नुहुन्छ भने म 72 वर्षको भइसकेँ नानी, मलाई कुन जागिर दिनुहुन्छ, म कहीँ पनि जान्न, बरु म यहाँ मर्न तयार छु भनेर आमाहरू रुनुहुन्छ। अनि त्यहाँ
गाँस र बाँस मात्र त चाहिएको छ नि होइन उहाँहरूलाई त, त्यो प्रलोभन त।
हो, अनि त्यहाँ फेरि प्रहरीहरू आएर फेरि धरपकड गर्छन् होइन त। अनि बाध्य भएर उहाँहरूलाई चाहिँ फेरि के अरे बोडे लगायत खरीपाटीमा लगेर त्यहाँ राखिन्छ, त्यहाँ सुरक्षित राखिन्छ, सुरक्षित भनिन्छ, तर एउटै कोठामा तिनजनासित बस्नु परेको अवस्था छ।
हो।
त्यहाँ न कुनै मानव अधिकारवादीहरूलाई त्यहाँ छिर्न दिन्छ, न कुनै नागरिक समाजका अगुवाहरूलाई छिर्न दिन्छ, न त पत्रकारहरूलाई त्यहाँ छिर्न दिन्छ, कसैलाई छिर्न दिएको अवस्था छैन।
पत्रकारहरू त्यस्तै।
भनेपछि त्यहाँको अवस्था चाहिँ कस्तो छ भने यो खरिते भन्ने तपाईँले सुन्नुभएको छ कि छैन, यो काठमाडौँमा त्यति सुनिँदैन, म त गाउँ दूर दराजमा जन्मेको हुर्केको मान्छे होइन। खरिते भने यो चाहिँ दसैँ तिहारमा खसी किनेर चाहिँ गाउँभरिको खसी किनेर एकै ठाउँमा राख्छ क्या होइन, खसी बजार जस्तो।
खसी बजार जस्तो।
त्यो अवस्था चाहिँ मानवलाई राखेको छ क्या। अब विभिन्न नेचरको मान्छेहरू छन्, अब विभिन्न ठाउँको मान्छेहरूले छन्, एकले अर्कालाई चिन्दैन। अनि त्यस्तो मान्छेहरूलाई एउटै कोठामा तिनवटा परिवार राखिदिँदाखेरि अवस्था हेर्नुहोस् त, अत्यन्तै जर्जर हो।
नाता गोता चाडपर्व तपाईँहरूको त केही पनि रहेन।
त्यो त कल्पनै गर्न सक्दैन त्यहाँ
अब मुख्य चाडपर्व नजिकिँदैछ, तपाईँहरूले चाडपर्व कसरी मनाउनुहुन्छ, नाता गोता आउनु पर्ला, आफू जानु पर्ला होइन, त्यो कुनै अधिकार नै रहेन तपाईँहरूको, नैसर्गिक सामान्य अधिकार।
त्यो त कल्पनै गर्न सक्दैन। उसको आफ्नो परिवार त एक ठाउँमा बस्न पाएको छैन भने मैले अघि भने एउटा परिवारमा तिनवटा पुस्ता छ, उसको हजुरबा हजुरआमा छ, उसको बुवा आमा छ, उसको चाहिँ नाति नातिना छ। त्यो तिनवटा परिवारमा दुईजना त त्यहाँ होल्डिङ सेन्टरमा राखेको छ, अरू त सबै अरूको आश्रयमा छ नि त बाबा। अरू त्यो कहिलेसम्म बस्ने अनि कहिलेसम्म सुरक्षित हुन्छ?
कहिलेसम्म बस्ने अरूको आश्रय?
त्यो हुँदैन के, सुरक्षित हुँदैन, त्यस्तो अवस्था छ।
तपाईँहरू त्यहाँबाट पनि हामीलाई सुरक्षित ठाउँमा चाहिँ स्थापित गरिदियोस् भन्ने, तत्कालै स्थापित गरिदियोस् भन्ने पक्षमा हुनुहुन्छ अहिले। सरकारसँग अपेक्षा चाहिँ त्यो छ।
संविधानले दिएको अधिकार, बास अधिकार, जनताको भूस्वामित्व सहितको अधिकार त्यहाँका नागरिकहरू चाहन्छ।
तपाईँहरू पहिला आफै व्यवस्थित रूपमा जुन ठाउँमा बसिरहनु भएको थियो नि सयौँ वर्षदेखि होइन, कति वर्षदेखि तपाईँहरू जुन खोला किनारमा बसिरहँदाखेरि त्यो बेलामा बस्दाखेरि र अहिले जुन सरकारले स्थापित गरेछौँ हामीले त्यो भनेर राखेको ठाउँमा चाहिँ कतिको भिन्नता पाउनु भएको छ?
जब म 22 वर्ष अगाडि थापाथलीमा बस्दै आएँ, 22 वर्षदेखि त्यहाँ म दलमर्दन दरबार भन्थेँ। त्यो दलमर्दन दरबारमा त्यो दलमर्दन दरबार प्लास्टिकको थियो। त्यहाँ धेरै किसिमका मान्छेहरू आउनुहुन्थ्यो। त्यहाँ सपनाको महल थियो क्या, त्यहाँ त्यो गरिबहरूको सपनाको महल हो त्यो।
हो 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 पक्कै।
उनीहरूले तपाईँको त्यहाँ 22 वर्षदेखि बस्दै आएका थिए भने 50 वर्षदेखि बस्दै आएका पनि घर भत्किए। त 50 वर्षदेखि बस्दै आएको घर, बस्दै आएको ठाउँ मानव त प्राणीहरूमध्ये सचेत प्राणी हो नि त। अनि सुकुम्बासी भन्दैमा पशु त हुँदै होइन नि त।
पक्कै पनि।
अनि उसले त के गर्छ त भन्दाखेरि उसको चेतना छ, ऊ भारी बोकेर भए पनि आफ्ना छोराछोरीलाई चाहिँ पालिराखेको हुन्छ, आफ्ना चाहिँ आमा बाबुलाई पालिराखेको हुन्छ।
हो।
राज्यले कुनै लगानी, कुनै स्रोत साधन छैन, अर्काको भाँडा माझेर नि उनीहरूले आफ्ना छोराछोरीलाई पढाइरहेको छ, अर्काको चाहिँ पानतला चाहिँ माथि चाहिँ इँटा बोकेर नि आफ्ना परिवारलाई चाहिँ पालिराखेको छ भने पानतला भारी बोकेर अनि चाहिँ त्यहाँका साहु महाजनहरूले मन पराएर खुसी भएर उनीहरूले दिएको इँटा अनि अर्काको पुरानो घर भत्काएको इँटा भेला गरेर बनाएका ती सपनाका महलहरूलाई 50 वर्षदेखि त्यो सपनाका महलहरूलाई 35 वर्षदेखिका राजनीतिक पार्टीहरूले हामीलाई लाल पूर्जा दिएन, अब चाहिँ नयाँ भनिएको नयाँ ऊर्जा, नयाँ जोस होइन चाहिँ रहेका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बालेन रविलाई हेरेर भोट दिए।
हो, हो।
तर 35 वर्ष, 52 वर्ष, 22 वर्षदेखि बस्दै आएको घर जसलाई मत दिएर राज्यको सबैभन्दा शक्तिशाली पार्टी बनायो र राज्यको शक्तिशाली चाहिँ राज्य सत्तामा पुग्ने त्यो अवसर दियो। त्यो अवसर दिनेको घर 35 दिन नबित्दै उनीहरूको घर चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेर उनीहरूको घरमाथि चाहिँ डोजर लगायो। डोजर लगाउनुभन्दा अगाडि 24 घन्टाभित्र के भन्छ त भन्दाखेरि सूचना जारी गर्छ। त्यो सूचना पनि यसरी जारी गर्छ, आएर चाहिँ प्रहरी र सेना अनि तपाईँको चाहिँ पानीको फोहोर हालेर चाहिँ सूचना जारी गर्छ। अनि राति 9 बजेदेखि 12-1 बजे रातिसम्म के गर्छ त भन्दाखेरि सादा पोसाकमा प्रहरी र सेना आएर के भन्छ त भन्दाखेरि बुढापाकाहरूलाई, आमाहरूलाई के आएर कसरी धम्की दिन्छ त भन्दाखेरि तपाईँहरूको छोराछोरीलाई आन्दोलनमा नपठाउनु, आन्दोलनमा पठाउनु भयो भने तपाईँका छोराछोरीको नाम कालो सूचीमा राख्ने र कहीँ पनि विदेशका कुनै पनि ठाउँहरूमा जान नदिने हामी बनाउँछ। र यदि आन्दोलन गरिहाले भने पनि यहाँ सेना परिचालन गरिसकेको छ अस्तिदेखि, के अरे गोडादेखि मुनि चाहिँ गोली हान्छ। अनि यस्तो खालको आतङ्क मचाएर यस्तो खालको डर त्रास मचायो। अनि त्यति ल ठिक छ, त्यो पनि भयो। र होइन आफैले दिएको सरकार होइन, कम्तीमा नि व्यवस्थापन गर्छु। अनि उसले के भन्छ त भन्दाखेरि यदि तपाईँहरूले चाहिँ स्वतः स्फूर्त तपाईँहरूले छोडिदिनु भयो भने तपाईँहरूको घर चाहिँ 15 दिनभित्रमा चाहिँ व्यवस्थापन गर्छ तपाईँहरूको भनिसकिसकेपछि ए हो त नि, हामीले दिएको चाहिँ मतबाट चाहिँ राज्यले त्यो गर्छ भने अब हामीले सहज वातावरण बनाइदिउँ न त भनेर पनि उनीहरूले स्वतः स्फूर्त त्यो ठाउँ खाली गर्नका निम्ति आफ्नो घर चाहिँ भत्काएर पनि उनीहरू चाहिँ बाध्य भए, भत्काउन पनि बाध्य भए।
हो, हो। प्रधानमन्त्रीले त त्यसपछि भन्नुभयो नि, चुनाव ताका पनि भन्नुभएको थियो, हामी उहाँहरू चाहिँ एकदमै अव्यवस्थित हुनुहुन्छ, जुन पीडालाई चाहिँ हामीले व्यवस्थापन गर्न लागेको हो, उहाँहरूको सयौँ वर्षदेखिको पीडालाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ यो काम गर्दैछौँ भनेरै उहाँहरूले त्यसरी अघि बढ्नु भएको छ। र अब पनि हामी दीर्घकालीन रूपमा चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्छौँ, लाल पूर्जा पनि दिन्छौँ, स्थायी बसोबासको व्यवस्था गराउँछौँ भन्नुभएको छ नि त। त्यति भन्दा भन्दै असन्तुष्टि त तपाईँहरूको धेरै छ नि।
यो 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 हजुरले त्यसो गर्दै गर्दा तपाईँले देख्नुहुन्छ त तपाईँको यहाँनिर यस्तो गर्दैछ सरकारले भनेर जवाब दिने ठाउँ छ तपाईँले, तपाईँसँग छ। तपाईँ राष्ट्रको चौथो अङ्ग, प्रधानमन्त्रीले यसो गरेको छ भन्ने जवाब त छैन नि त। त उहाँले नै भनेको हो नि त 15 दिनभित्र व्यवस्थापन गर्छु भनेर। तर आज 3 महिना बितिसकेको छ। बरु 3 महिनामा चाहिँ अब के भइदियो त भन्दाखेरि हिजो भत्काउँदै गर्दाखेरि राज्यले त्यो घर भत्काउँदै गर्दाखेरि म मेरो घर भत्काएको हेर्न सक्दिनँ भनेर आत्महत्या गरे। त्यसपछि अहिले जुन 3 महिनासम्म व्यवस्थापन नगरिसकिसकेपछि उनीहरूको मानसिक अवस्था चाहिँ मानसिक सन्तुलन गुमेर अब आत्महत्या गर्ने बेला त फेरि भइसक्यो नि त। आम नागरिकले, आम सुकुम्बासीहरूले अब त्यो सामूहिक आत्महत्या गर्ने अवस्था आइपुगेको अवस्था छ कि।
तर दीर्घकालीन व्यवस्थापन गर्छु भनिरहनु भएको छ, लाल पूजा दिन्छु भनिरहनु भएको छ सरकारले। अभिभावकको अब तपाईँहरूलाई विश्वास छैन वा गर्नुहुन्न त?
भर्खर अस्तिको दिन मात्र 8जना सांसदहरू त्यहाँ पुग्नु भएको छ।
मन्त्रीहरू पुग्नुभयो।
त्यहाँ शिक्षा मन्त्री पुग्नु भएको छ, बच्चाहरूसँग क्यारम बोर्ड खेलेर चाहिँ उहाँले फोटो खिचाउनु भएको छ, बच्चाहरूसँग चाहिँ बल चाहिँ यसो गरेर त्यहाँ खेल्नु भएको छ। तर तपाईँहरूको व्यवस्थापन यति दिनभित्रमा हुन्छ भनेर प्रतिबद्धता जनाउनु भएको छैन। म आफैले सोधेको छु, मन्त्रीज्यू तपाईँहरूको विरुद्धमा हामी छैनौँ, हामीले नै यहीँकै सुकुम्बासीहरूले दिएर तपाईँहरूलाई जिताएको हो, राज्यको विरुद्धमा छैनौँ, तर हाम्रो व्यवस्था, यी सुकुम्बासीहरूको व्यवस्था कहिले हुन्छ भन्दाखेरि मुन्टो मात्रै हलाउने भनेपछि त जवाब भएन नि त। अनि चाहिँ उहाँहरूको जवाब मात्रै के छ त भन्दाखेरि 35 वर्षमा चाहिँ गरेनन्, अब 35 मिनटमा कहाँबाट गर्ने? हामी नयाँ छौँ, हामी सिक्दैछौँ।
हो।
सिक्ने ठाउँ राज्यको केन्द्रबिन्दु होइन है, प्रधानमन्त्रीले सिक्ने ठाउँ होइन, प्रधानमन्त्रीको कुर्सी सिक्ने ठाउँ होइन, त्यहाँ चाहिँ जनतालाई राहत दिने ठाउँ हो। गृहमन्त्रीको सिक्ने ठाउँ होइन, सिक्ने ठाउँ त कि जानुहोस् न त तालिम केन्द्रहरू होला नि त। तर राज्यको नेतृत्वमा पुगेर म सिक्दैछु भन्ने त्यस्तो खालको अपरिपक्व कुरा गर्नु त्यो त नालायकले मात्रै गर्छन्।
तर तपाईँहरूले सहयोग, हामीलाई सहयोग पाएनौँ, उहाँहरू उग्र हुनुभयो, उहाँहरूलाई उग्र बनाउनु भयो विभिन्न तत्त्वहरूले भनिरहनु भएको छ। प्रधानमन्त्री स्वयं आफै लागि परिरहनु भएको छ, मन्त्रीहरू जानुभयो 6-7 जना होइन भक्तपुरको होल्डिङ सेन्टरमै, तपाईँहरूले सहयोग गर्नु भएन भनिरहनु भएको छ क्या उहाँहरूले।
अनि सहयोग नगरेको भएदेखि त्यो होल्डिङ सेन्टरबाट त मान्छे त आन्दोलनमा आउँथ्यो होला नि त, होल्डिङ सेन्टरमै बसिरहनु भएको छ नि त।
हो।
सरकारले चाहिँ बिहान दाल भात दिन्छ, बेलुका दाल भात दिन्छ, उनीहरूले त आफ्नो घरमा चाहिँ आफूले चाहेको बेलामा कहिले गुन्द्रुक खान्थे, कहिले सिद्रासँग खान्थे, कहिले खसीको मासुसँग खान्थे, कहिले चाहिँ कुखुराको मासुसँग खान्थे।
हो। हो।
तर उनीहरूले चाहिँ कष्टकर दाल र भात खाएर उनीहरूले त सरकारको अपेक्षा त गरिरहेछ नि त। अनि कसरी विरुद्धमा हुन्छ, कसरी काम गर्न दिएन? तिनी सुकुम्बासीहरू जो उनीहरूको हातमा केही नै छैन, उनीहरूले कसरी अवरोध गरे? उनीहरूले त अवरोध गरेको छैन, उनीहरू त पर्खाइमा छन्। 3 महिना भयो, 15 दिनभित्रमा व्यवस्थापन गर्छु भने, तर 3 महिना पर्खिँदासम्म केही पनि नभइसकेपछि उल्टै चाहिँ 25,000 दिएर तिमीहरू जाऊ भन्ने नि, यो खालको चाहिँ गैर जिम्मेवारीपन अर्को के हुनसक्छ?
हो। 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 25,000ले के गर्ने?
50 वर्षदेखि बसोबास गर्दै आएको आफूले बनाएको सपनाका महल पुरै भत्काइदिएर अनि 25,000 लिएर ऊ कहाँ जान्छ? अहिले म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँलाई अब तपाईँ बस्ती गर्नुभएको ठाउँ अब चाहिँ एक हप्ताभित्रमा तपाईँ यहाँबाट सर्नुहोस् भन्नुभयो घरबेटीले भने तपाईँले कोठा पाउनुहुन्न, तपाईँले 1.5 महिनासम्म पनि कोठा पाउनुहुन्न।
कोठा पाउने अवस्था छैन। हो, हो।
भनेपछि 50 वर्षदेखि बस्दै आएको घर भत्काइसकेपछि उसको मानसिक चेतना, मानसिक सन्तुलन कस्तो विक्षिप्त भएको होला, यहीँनिर कल्पना गर्नु न। राज्य अभिभावक होइन, यो राज्यका हरेक नागरिकको अभिभावक त राज्य हो नि त। अनि राज्य यति साह्रो क्रूर बर्बरतापूर्ण काम गर्छ भने अब भन्नुहोस्, अब कि आत्मघाती हुनु पर्यो कि आत्महत्या गर्नुपर्ने? यो दुईटा प्रश्न मात्रै छ अब सुकुम्बासीहरूमा। होइन भने यहाँभन्दा अन्याय, यहाँभन्दा अप्ठ्यारो सहने ठाउँै छैन। अब दुइटै मात्रै विकल्प, कि आत्मघाती बन्नु पर्यो कि आत्महत्या गर्नु पर्यो।
35 वर्ष लामो समयदेखि त तपाईँहरू त त्यहाँ डुबानमा हुनुहुन्थ्यो, विभिन्न रोगका सङ्क्रमण, खोला छेउ होइन, फोहोर खोला छेउ छाउमा हुनुहुन्थ्यो भनेर।
नै कुनै पनि सुकुम्बासी चाहिँ त्यस्तो डुबानमा थिएन, बुझ्नुभयो? थापाथलीकै कुरा गर्नुहुन्छ भने थापाथलीमा कुनै दिन कुनै वर्ष डुबान भएन। मैले सुनेको 50 वर्ष पछाडि आएको यो चाहिँ 2 वर्ष 3 वर्ष अगाडि त्यतिखेर मात्रै हो, त्यसमा पनि त्यो थापाथलीमा त्यति साह्रो अप्ठ्यारो परेन। हो, म त्यहाँ भयो, तर त्यहाँ सँगसँगै पुरै देशै डुबेको हो नि त, होइन?
हो।
त्यसो भएको कारणले 22 वर्षदेखि निरन्तर त्यहाँ बस्दै आउँदाखेरि त्यो खालको अप्ठ्यारो कहिले पनि परेको थिएन। भनेपछि अहिले त त्यो नागरिक शान्तिपूर्ण रूपमा आफ्नै न राज्यको न यो समाजको कुनै लगानी बिना बरु उनीहरूले बत्तीको कर तिरेका थिए, उनीहरूले हरेक कर तिरेर उनीहरूले खाएका थिए। अहिले तपाईँ त्यो चाहिँ सुकुम्बासीका छेउछाउ जो चाहिँ धनी पूर्जावाला कहाँ जानुभयो भने हाम्रो त व्यापारै हुन छोडो भन्छन्, उनीहरूलाई पो गाह्रो भइरहेछ अहिले त। त्यस्तो अवस्था छ।
अझ राज्यले त के पनि भन्यो भने सुकुम्बासीका नाममा चाहिँ बढी हुकुमबासी पनि देखिए, त्यही कारणले हामी यो स्थितिमा यसरी यति छिटो होइन, छिटो रूपमा चाहिँ हामीले चाहिँ यो प्रक्रिया लियौँ होइन, चाल्यौँ भन्ने पनि अहिले जुन लगत सङ्कलन गरिरहँदाखेरि त्यो देखियो भन्ने पनि छ नि त।
यो गरिबहरूमाथि लगाउने आक्षेप हो। यो अल्गोरिदम भनेर पटक पटक सुनिन्छ। 100वटामा 90वटा गल्ती गर्ने अनि 10वटाले ढाकछोप गर्ने कार्य हो। यहाँका सुकुम्बासीहरू 50 वर्षदेखि बस्दै आएका सुकुम्बासीहरू जस अब काम गर्दै गर्दा सबैभन्दा इमान्दार भनेको सुकुम्बासी गरिबहरू नै हुन्छ। बुझ्नुभयो? तपाईँ कहाँ काम गर्दै आउँदाखेरि तपाईँको मन जित्छ अनि तपाईँलाई चाहिँ दया लाग्छ, ए त्यहाँ बसिरहेछ अलिक राम्रो घर बनाऊ भनेर 2 लाख 5 लाख दिन्छ, ऋण दिन्छ। उसले इमान्दार, उसले ब्याज पनि तिर्छ, उसको साउ पनि तिर्छ, उसको घर बनाउँछ। अनि त्यो नदेख्ने अनि के अरे हुकुमबासी भनेर पाँचतला घर बनायो भनेर आरोप लगाउने, उनीहरूको पसिना र रगत सरीको उसको मिहिनेतमाथि चाहिँ अपमान बोलिदिने। त्यसरी अहिले भएको यही हो।
त्यही अवस्था देखियो। लगत सङ्कलन गर्दा त थोरै मात्र सुकुम्बासी रहेछन्, धेरै त हुकुमबासी रहेछन्, त्यहाँ त राजनीति भइरहेको रहेछ, राजनीतिकरण गरिएको रहेछ भन्ने कुरो आयो अहिले।
होइन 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 होइन, हो म यसरी बोल्दै गर्दाखेरि राज्यकै संयन्त्रबाट त्यही होल्डिङ सेन्टरमा बस्ने त्यही सुकुम्बासीलाई परिचालन गरेर एक दुईजनालाई परिचालन गरेर हाम्रा आवाजहरू, सुकुम्बासीका आवाजहरू बोल्न नदिने नियत छ। अहिले होल्डिङ सेन्टरभित्र एकाध मान्छेलाई त्यहाँ चाहिँ भित्रबाट चलाएर यहाँका गल्ती कमी कमजोरीहरू जसले आवाज उठाउँछ त्यसलाई बोल्न नदिनु भनेर त्यो खालको षड्यन्त्र रचिरहेको छ।
के छ त्यस्तो र तपाईँहरूलाई चाहिँ त्यो कठोर जस्तै पत्रकारहरू जान नदिने होइन, मानवाधिकार कर्मीहरू जान नदिने, किर्तिपुरदेखि लिएर विभिन्न ठाउँमा त हामीलाई प्रतिबन्ध पनि लगाउनु भयो होइन, यसले चाहिँ अझै उग्र रूप लिन्छ भन्नेसम्मको हामीलाई प्रतिबन्ध लगाइरहँदा के थियो र त्यस्तो तपाईँहरूलाई बोल्नै नदिने होइन, तपाईँहरूको आवाज बाहिर ल्याउनै नदिने, किन त्यस्तोसम्म गर्यो होला?
त्यहाँका आमाहरू, त्यहाँका वृद्ध वृद्धाहरू, त्यहाँका सुत्केरी महिलाहरू रोइराखेका छन्, अहिले पनि रोइराखेका छन्। तपाईँ त्यो परिवारको, त्यो आमाहरूको, त्यो चाहिँ आमा जसलाई चाहिँ एकदमै विभिन्न ठाउँबाट छरिएर एउटै बस्तीमा एउटै घर जस्तो, एउटै परिवार जस्तो उनीहरूको चाहिँ कुरा सम्झिँदै गर्दा मेरो मन भकानिन्छ, बुझ्नुहुन्छ? र त्यो चाहिँ एकताबद्ध भयो भने विद्रोह हुन्छ, सरकार ढल्छ भन्ने भयो कि राज्यलाई, हाम्रो सरकार ढल्छ। किनभने गरिब रुँदै गर्दा त जस्तै सुकै सामन्तीको पनि यति साह्रो बिजोग त गर्नु हुँदैन भन्ने त हुन्छ नि त। जस्तो सुकै होस् न, मान्छेको मन हो। कुनै एउटा आमा, कुनै एउटा गरिब रोइरहँदाखेरि अन्याय को कुराहरू बाहिर ल्याउँदै गर्दाखेरि विद्रोह हुन्छ नि त। जसरी 82 भाद्र 23 गते ती बालबच्चाहरू मारिए नि, त्यसको रिस भोलिपल्ट चाहिँ यिनै चाहिँ राजसभाका केही साथीहरूले चाहिँ उचालेर सिंहदरबार जलाउन लगाए, के अरे यता चाहिँ संसद भवनदेखि लिएर के अरे सर्वोच्च अदालतसम्म जल्यो नि। त्यो खालको चाहिँ अवस्था सिर्जना हुन्छ सुकुम्बासीहरूमाथि अन्याय भएको चाहिँ कुरा चाहिँ बाहिर आयो भने भन्ने डरले त्यहाँभित्र परिचालन गरिरहेको अवस्था छ।
तर तपाईँहरू त्यति बेग्र उग्र त हुनुहुन्न होइन, सहनशीलै हुनुहुन्छ, यत्रो वर्षदेखि सहेरै बस्नुभएको हो, मानवीयता त सबैमा छ होइन। त्यस्तो परिस्थिति त नआउला नि होइन। सरकारले आफ्नो अभिभावकत्व त देखाउनु पर्थ्यो नि त, के पीडा भएको रहेछ भनेर सार्वजनिक रूपमा चाहिँ देखाउन दिनु पर्थ्यो होइन।
त्यो देखाउन दिनु पर्थ्यो र देखाउन दिनु यदि लाज हुन्छ, राज्यलाई लाज हुन्थ्यो भने, राज्यलाई लाज हुन्थ्यो भने तिनी सुकुम्बासीहरूको घर भत्काउनु अगाडि उनीहरूको लगत सङ्कलन गरेर कसको कति छ, कसको कति छ, देशको संविधान छ, कानुन छ, त्यो कानुनले के भनेको छ, संविधानले के भनेको छ, त्यो आधारमा खोज अनुसन्धान त राज्यले गर्ने होला नि त। एकैचोटि चाहिँ त्यो चाहिँ गुन्डा शैलीमा चाहिँ गरिब जनताहरूमाथि त्यस्तो खालको चाहिँ बर्बरता त देखाउनु भएन नि त।
अब सरकारले हामी छिट्टै दसैँ अगाडि नै तपाईँहरूलाई दीर्घकालीन व्यवस्थापन गर्छौँ भनिसक्नु भएको छ, लाल पूर्जा पनि दिन्छौँ भनिसक्नु भएको छ। अब कतिको आश्वस्त हुनुहुन्छ त?
अहिलेसम्म खासै त्यस्तो खालको केही प्रतिबद्धता आएको छैन। हामीले यही भनेका छौँ कि होल्डिङ सेन्टरमा रहेका र होल्डिङ सेन्टर बाहिर रहेका पनि धेरै विक्षिप्त अवस्थामा हुनुहुन्छ, जसको चाहिँ मानसिक सन्तुलन गुम्न सक्ने धेरै प्रबल सम्भावना छ, जसले गर्दा देशमा ठुलो आगो बल्ने अवस्था देखिन्छ है। देशले त्यो भाग फेर्न सक्ने अवस्था म देख्दै छैन। म एउटा सचेत नागरिक हुनुको नाताले म देशका नेतृत्वहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो खालको अवस्था अझै तपाईँ राख्नुहुन्छ, 1 महिना, 2 महिना, 3 महिना अझै कटाउनुहुन्छ भने चाहिँ अब चाहिँ सहन सक्दैन। मैले फेरि पनि म क्लिक गराउन चाहन्छु, धेरै मान्छेहरू आत्महत्या, सामूहिक आत्महत्या गर्ने कुरा गरिरहेछन्। म यही मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय मानव अधिकार कर्मी, राष्ट्रिय मानव अधिकार आयोग, नागरिक समाज र अन्तर्राष्ट्रिय हेर्ने मानव अधिकार सङ्घ संस्थालाई पनि के आग्रह गर्न चाहन्छु भने नेपालमा काठमाडौँमा सामूहिक आत्महत्या गर्नलाई त्यो खालको छलफल हुँदैछ है, त्यो खालको चाहिँ सरसल्लाह आमाहरू गर्दैछन् है, वृद्ध वृद्धाहरू गर्दैछन्। अब मर्नुदेखि बाहेक अरू केही पनि छैन भन्ने अवस्था सिर्जना हुँदैछ भने अब हामी जस्तो अधिकारकर्मी जसले चाहिँ अब आवाज उठाउँदैछौँ, म आफै पनि सहन सक्ने अवस्थामा पुगिसके म चाहिँ छैन है, म आफै पनि सहन सक्ने अवस्था छैन कि चाहिँ आत्मदाह गर्ने कि चाहिँ अर्को खालको रूप हामीले लिन पर्ने बाध्यता हुन सक्छ है भन्ने यो खबरदारी पनि राज्यलाई सचेत पनि गराउन चाहन्छु।
भनेपछि तपाईँहरू जसरी विस्थापन हुनुभन्दा अगाडि र अहिले चाहिँ ठुलो मत भिन्नतामा हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ त्यो आफू बसोबास गरिरहेको स्थान र पछिल्लो 3 महिनालाई चाहिँ तपाईँले तुलना गर्नुपर्दा चाहिँ कतिको फरक पाउनु भएको छ?
त्यो बसेको ठाउँ, त्यहाँ बसेका दाजुभाइ, त्यो बसेको समाजलाई सम्झिने हो भने त भक्कानो फुट्छ। किनभने त्यहाँ धेरैको सपनाको महल, सपनाहरू चकनाचुर भएका छन्। हजारौँको भविष्य अत्यन्तै बर्बाद भएको छ। लगभग लगभग 10,000 बालबालिकाहरू, युवा युवतीहरूको बिचल्ली अवस्था भएको छ। आमाहरू उहाँहरूको कुरा सुन्दै गर्दाखेरि अब हाम्रो जाने ठाउँ केही पनि छैन, म त डोरी लिएर म त तयार भइरहेको छु, म त मर्छु होला बाबु भन्नुहुन्छ। अनि त्यो ठाउँ हेर्दै जाँदाखेरि त्यो ठाउँ चाहिँ कस्तो थियो भने गुन्डाहरू लुक्ने ठाउँ, बलात्कारीहरू त्यही ठाउँमा हुने, त्यही ठाउँमा चाहिँ विभिन्न खालका चाहिँ बालबच्चाहरूलाई त्यहाँ लगेर चाहिँ बलात्कार गर्ने ठाउँहरू थिए। अत्यन्तै फोहोर ठाउँहरू थियो। त्यो ठाउँलाई सुन्दर बनाए। अनि त्यो सुन्दर बनाइसकेपछि यहाँका सामन्तहरूको, यहाँका राज्य सत्ताका चाहिँ पहरेदारहरूको आँखा बलो होइन। त्यहाँ आफ्नो रगत र पसिना बगाएर त्यो ठाउँलाई चाहिँ अत्यन्तै सुन्दर बनाए। यही बागमती करिडोर वरिपरिकै मात्रै ठाउँ हेर्नुहुन्छ भने लगभग लगभग 18 देखि 20 फुट सम्म माथि चाहिँ माटोहरू राखेर ग्राभेलहरू बनाएर त्यहाँ चाहिँ अत्यन्तै राम्रो ठाउँहरू बनाइराखेको थियो। त्यो अवस्था थियो भने अहिले त्यो ठाउँलाई चाहिँ राम्रो देखेर राज्यको आँखा भनौँ, त्यो ठाउँ यदि त्यो ठाउँ सुकुम्बासीहरूले चाहिँ संरक्षण गरेका थिएनन् भने धेरै ठाउँहरू चाहिँ भूमाफियाहरूले आफ्नो नाममा कब्जा गरिसकेको अवस्था हुन्थ्यो। अहिले पनि तपाईँ हेर्नुहोला, त्यही छिमेकी, त्यही सुकुम्बासी बसेको ओरतिर परतिर बिचमा भूमाफियाहरूले आफ्नो नाममा जग्गा लिएका छन्। उनीहरूको केही पनि हुँदैन, तर सुकुम्बासीको घर भत्किन्छ। अनि यो खालको क्रूरता होइन, अनि सम्झिँदा पनि तपाईँको भक्कानो फुट्ने अवस्था हुन्छ। त्यसो भएको कारणले अब अहिलेको अवस्थाकै कुरा गर्ने हो भने त अहिले त त्यो नर्कमा जस्तै बस्नु परेको अवस्था छ। त्यो विगतको जुन बसोबास होइन, तपाईँको प्लास्टिकै छाना हालेको भए पनि म गौरवका साथ बस्थेँ क्या मान्छे, मेरो घर छ होइन, मेरो आफन्त छ, त्यहाँ आफन्तहरू आउँथे, भेट्थे होइन त, त्यो आफ्नो परिवारलाई पालेको थियो होइन, चाड अनि मिठो मसिनो तपाईँको चाहिँ आफ्नै घरमा साग र भात खाँदा पनि ढेँडो खाँदा पनि हुने त्यस्तो खालको अवस्था थियो नि त, रमाएको थियो हो नि होइन, त्यस्तो अवस्था थियो है।
चाडपर्व जसो जसो भए नि होइन, मिठो मसिनो जसो भए पनि बालबच्चा रमाएको, खेलेको, स्कुल गएको ठाउँ होइन, वृद्ध वृद्धाहरूको ओल्ला घर पल्ला घर होइन।
अनि त्यहाँ 3-4वटा बच्चा भए तापनि, भारी नै बोकेर भए तापनि बोर्डिङमा पढाएका थिए, सरकारी स्कुलमा पढाएका थिए, अनि त्यहाँ मिठो मसिनो खाएका थिए, आफूले शान्तसँग त बसेका थिए नि त। अहिले त त्यो सबै सपना चाहिँ चकनाचुर भयो नि त, त्यो अवस्था।
नातागोता न चाडपर्व अब त नजिकिँदै छ, ठुल्ठुला चाडपर्वहरू होइन, त्यो सम्झिँदा त एक किसिमको सबै किसिमको हनन भएको छ।
त्यो मानवीयता भन्ने नै रहेन त्यहाँ, मानवीयता नै छैन होइन, त्यो मानवीयता नै गुमाएको, राज्यको आतङ्कले मानवीयता गुमाएको अवस्था छ।
अब यो जे नहुनु भइसक्यो, अब हामी छिटै बलियो सरकार छ नि त अहिले, झन्डै 2/3 सरकारले चाहिँ हामी छिटै उहाँहरूको व्यवस्थापन गर्छौँ, यसरी हामी रुन दिँदैनौँ उहाँहरूलाई, हामी चाडपर्व आउँदै गर्दाखेरि उहाँहरूलाई खुसी दिन्छौँ भनेर लाल पूर्जा दिनेदेखि लिएर दीर्घकालीन व्यवस्थापन गर्छौँ भनिरहँदा आशा चाहिँ के गर्नु भएको छ अब?
आशा अहिले केही पनि छैन। तपाईँको हिजो अस्तिको दिन कतिजना 14 जनाको नाम चाहिँ सार्वजनिक गरेको छ क्या। त्यो 14 जनाको नाम सार्वजनिक गरेको छ। त्यो सार्वजनिक नाम चाहिँ तपाईँ आफ्नो जिल्लामा जानुहोस् भनेको छ, जिल्लामा जानुहोस् भनेको छ। जो 30 वर्षदेखि काठमाडौँको ती सहरका गल्ली गल्लीमा काम गरेर आफ्ना छोराछोरी पढाइराखेको अवस्था छ, त्यो त्यहाँ कसले चिन्छ? त्यो ऊ जन्मेको ठाउँमा कसले चिन्छ? जो 50 वर्षदेखि काठमाडौँको गल्ली गल्लीमा काम गरेर उसको आफ्नो परिवार पालेको छ, आफ्ना छोराछोरी पालेको छ होइन, उसलाई त त्यहाँ गाउँमा चिन्दैन। यहाँ त अन्तर्घुलन भएको छ, यहाँ काम गरेर आफ्ना छोराछोरी पालेको छ होइन, कम्तीमा आफ्नो परिवारको जीविकोपार्जन त गरेको छ नि, अब त्यहाँ गएर के गर्छ, कहाँ जाने क्या त्यहाँ होइन, त्यस्तो अवस्था छ। भनेपछि विश्वास गर्ने ठाउँ कहीँ पनि छैन। अहिले होल्डिङ सेन्टरमै रहेका नागरिकले पनि विश्वास गर्ने काम ठाउँै छैन, कहीँ त्यो आधारै भेट्टाइन्न कि
केही उपाय त निकाल्छ होला सरकारले, हामीलाई यतिकै त छाड्दैन होला भन्ने छैन तपाईँहरूमा? तपाईँ अधिकारकर्मी हुनुहुन्छ, प्रत्येकको होइन सुकुम्बासी नागरिकहरूको चाहिँ बुझिरहनु भएको छ तपाईँहरूले कुरा भन्दाखेरि, हामी आशा पनि त होला नि त केही, यति बलियो सरकार छ, हामी पक्कै पनि कुनै न कुनै दिन त हामी व्यवस्थित हुन्छौँ होला भन्ने त एउटा सकारात्मक हिसाबले नै हेर्नु भएको छ होला नि त।
होइन। हाम्रो माग भनेको भूस्वामित्व, राज्यको संविधानले कानुनले दिएको जुन अधिकार छ, भूस्वामित्व सहितको अधिकार जुन छ, त्यो अधिकार हामी चाहन्छौँ। जहाँ बसेको छ त्यहीँ होइन, देशका विभिन्न ठाउँहरूबाट यहाँ आएर 50 वर्षदेखि यहाँ बसिरहेका नागरिकहरू छौँ। सबै चाहिँ आत्मीयता नै यो सहरमा छ, होइन, यो सहरमा छ, यो सहरको माटोको गन्ध नै त्यो मिठो लाग्छ भने अब अन्त कहाँ जाने? त्यसो भए कारणले राज्यले दिएको अधिकार चाहिँ भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको जुन अधिकार छ त्यो अधिकार राज्यले चाहिँ सम्पन्न गरोस्, त्यो अधिकार चाहिँ सुनिश्चितता दियोस्, सम्बोधन गरोस्।
सम्बोधन छिटै गरोस्।
होइन सत्ता र शक्तिको दुरुपयोग गरेर गरिबलाई जे गर्दा नि हुन्छ भन्ने त्यो नियत नराखोस् भन्ने हो। अब जनताले त आशा गर्ने न हो, राज्य अभिभावक भएको हुनाले के अरे आशा गर्ने हो। र एउटा चाहिँ यो समुदायको एउटा अधिकारकर्मी भएको हुनाले पनि राज्यलाई मेरो चाहिँ सन्देश पनि यही हो कि जनता गरिबलाई मारेर होइन, गरिबलाई त गरिबीबाट उठाउने काम गर्नुपर्छ। गरिबलाई खेदेर होइन, गरिबी अवस्थालाई चाहिँ खेद्नु पर्यो कि। त्यो गरिबी अवस्था खेद्ने भनेको के हो भने उसको शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्थापन गरेर माथि उठाउने हो। समृद्धि चाहिँ गरिबलाई लखेटेर होइन, गरिबी अवस्थालाई लखेटेर गरिब उनीहरूलाई चाहिँ स्वरोजगार बनाएर चाहिँ व्यवस्थापन गर्ने हो राज्यले।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आम गरिबहरूको तर्फबाट केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद। योहो टिभीलाई धन्यवाद।
हस्, कार्यक्रमको आजको निर्धारित समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो सुकुम्बासीका अधिकार कर्मी हुनुहुन्थ्यो दलमर्दन कामी। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।